हरेक दिन बल्खु तथा कालीमाटीको तरकारी बजारमा भारी बोकेर गुजारा चलाउने इन्द्रबहादुर राई शुक्रबार साँझ बागमती नदीमा मृत फेला परे। बागमती नदीमा बगिरहेका उनलाई प्रहरीले नदीबाट बाहिर निकालेको थियो। नाम्लोको भरमा चलेको एउटा जीवन अस्ताउँदो घामसँगै बागमतीमा अस्ताए। खोटाङका 61 वर्षीय इन्द्रबहादुर राई बल्खु स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। बिहिबार बस्तीमै देखिएका उनी झुप्रोमा डोजर चल्ने कुराले निकै पिरोलिएका थिए। सरकारले उक्त बस्तीमा डोजर चलाउने भएपछि इन्द्रबहादुर राईले बागमतीमा हाम फालेको बताइन्छ। बागमती नदीको किनारमै बसेको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चल्ने सूचना पाएपछि त्यहाँ 17 वर्षीय किशोर रविन तामाङले पनि शौचालयमा झुन्डिएर आत्महत्या गरेका थिए। तर सरकारले यो कुरालाई आधिकारिक पुष्टि भने गरेको छैन। सरकारले आतंकित नबनाइकन बस्ती उठाउने भने पनि घरबाट सामान निकाल्न नदिएर बस्तीमा डोजर चलाइरहेको छ। थापाथलीको वंशीघाट टोलमा रहेको घरमा डोजर चलाएपछि शुक्रबार नै 38 वर्षीय रेखा कुँवर बेहोस भएकी थिइन्। नदी किनारमा सार्वजनिक जग्गा अतिक्रमण गरी अव्यवस्थित बसोबास गरेको भन्दै त्यस्ता बस्तीमा सरकारले धमाधम डोजर चलाइरहेको छ। त्यसैको परिणाम स्वरूप एकपछि अर्को दुखद घटनाले बस्तीभित्रको अवस्था जटिल मात्रै बनेको छैन, मानव अधिकारको गम्भीर उल्लङ्घन भइरहेको भन्दै सरकारको चौतर्फी आलोचना चुलिएको छ। सुकुम्बासी बस्तीबाट विस्थापन भएपछि उनीहरूमा मानसिक तनाव बढ्दै गएको छ। नेपालको संविधानले नै सुनिश्चित गरेको गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, नागरिकका यी सबै अधिकार सरकारले खोसेको भन्दै सामाजिक सञ्जालमा खेद प्रकट भइरहेका छन्। सरकारले सार्वजनिक जग्गा संरक्षण र अव्यवस्थित बसोबास व्यवस्थापनका लागि कदम चालेको जनाए पनि प्रभावित परिवारहरूको पुनर्स्थापनाबारे स्पष्ट व्यवस्था भएको देखिँदैन। सुकुम्बासी बस्तीमा सरकारले देखाएको क्रूर व्यवहार बेहिसाब छन्। स्थानीयका अनुसार डोजर चलेपछि बस्तीमा सयौं परिवार खुला आकाशमुनि पुगेका छन्। वर्षौंदेखि बसोबास गर्दै आएका उनीहरू एकाएक घरबारविहीन बनेपछि मानसिक तनाव, अनिश्चितता र निराशा बढ्दै गएको छ। अतिक्रमित र अव्यवस्थित बस्ती हटाउने नाममा निर्धन र निमुखा नागरिकमाथि सरकारले अमानवीय व्यवहार गरेको यथार्थ कतैबाट पनि छिपेको छैन। विस्थापनले नागरिकमा भौतिक समस्या मात्रै होइन, मानसिक र सामाजिक असर पनि बढाएको देखिन्छ। घर गुमाएपछि न गाँसको ठेगान न त बासको, अझ भविष्यप्रति अन्यलता, असुरक्षा र बढ्दो मानसिक तनावले निकै दयनीय अवस्था बनेको छ। विस्थापित बालबालिकाहरूको पढाइ अवरुद्ध हुनका साथै वृद्ध र बिरामीहरू अझै जोखिममा परेका छन्। यस्ता दृश्यले भने निरङ्कुशताले व्यक्त सरकारलाई गिज्याइरहेको छ। मानव अधिकारका दृष्टिले अन्तर्राष्ट्रिय समाजमा समेत प्रधानमन्त्री बालेन्द्र शाह प्रश्नको घेरामा पर्ने देखिएको छ।